रवि दाईको रिहाईको माग हो। रवि दाई निर्दोष हुनुहुन्छ, उहाँलाई यत्रो दिनसम्म हिरासतमा राख्दाखेरिसम्म पनि केही प्रमाणहरू भेटिएको छैन, अझ खोज्ने प्रयास गरिरहेका छन्। रवि लामिछाने निर्दोष छन् होइन, अब निर्दोष हुँदाहुँदै पनि यो राजनीतिक प्रतिशोध लिएर चाहिँ यो राज्यबाट दमन भइरहेको छ।
होइन राज्य।
अनुसन्धानमा किन ढिलाइ भइराखेको छ? यत्रो दिन हिरासतमा राख्दाखेरि एउटा प्रमाण भेटिएको छैन कि वार गर कि पार गर। हामीले रवि लामिछानेलाई हिरासतमा राखेको हो, यो प्रमाणहरू भेटियो ल भनेर प्रमाणित भएका प्रमाणहरू त लिएर आउनु पर्यो नि त। अनुसन्धान गर, ढिला सुस्ती नगर, रिहाई हुनुपर्छ, रवि दाई हुनुपर्छ। ठिक छ, जिल्ला घुमाएर केही भएन, 77 जिल्ला छ होइन, बरु 2-3 वटा जिल्ला थपेर घुमाओस् क्या, 78 79 80, अब कतिवटा जिल्ला बनाउनु छ बनाएर घुमाओस्। जति रवि दाईलाई घुमाउँछन् त्यति नै रवि दाईको एउटा चाम होइन, नागरिकप्रति रवि दाईको सहानुभूति झन् बढी नै हुन्छ। हाम्रो हतियार प्रयोग गर्ने, हामीले युद्ध लड्ने भनेको चुनावमा हो, हामीले मत परिवर्तन गर्छौँ। यो मान्छेहरूलाई चाहिँ भ्रम फैलाइदिउँ न, यो फेरि कसले लेखेको छ? कान्तिपुर मिडियाले लेखेको छ।
चाहिँ रवि दाईलाई अन्याय भएको छ, एउटा चाहिँ देश बनाउँछु, युवाहरूलाई केही गर्छु भन्ने चाहिँ उसलाई चाहिँ युवालाई चाहिँ यसरी थुन्दाखेरि हामीलाई कति मन दुखेको छ यहाँ, हामीलाई कति पोलेको छ यहाँ होइन। हामी अहिलेसम्म कुनै पार्टीमा लागेका पनि छैनौँ, हामी एकदम हामी स्वतन्त्र युवा हौँ। हामीलाई कसैले जा भनेर यहाँ पठाएको पनि होइन।
रवि दाई जस्तो युवालाई केही गर्छु, देशको लागि केही गर्छु भन्ने युवालाई यसरी थुन्ने हो भने त भोलि यो देश बन्दैन है।
झुटो आरोप हो यो, यो राज्यले लगाएको यो झुटो आरोप हो यो उहाँलाई।
हामी चाहिँ युवा, हामी चाहिँ यहाँ अहिले चाहिँ हामी यति युवा छौँ, यो चाहिँ एउटा कास्टिङ मात्रै हो। भोलि हजारौँ युवा यति उठ्यो भने चाहिँ गाह्रो पर्छ फेरि सबैजनालाई होइन।
यो चाहिँ एकदम निस्वार्थ व्यक्तिगत यो चाहिँ राजनीतिक प्रतिशोध हो। अलिकति पुरानो दलहरूले चाहिँ नि अब हामीलाई चाहिँ यिनीहरूले सिद्ध्याउने भए, यो नयाँ आएकाहरूले नयाँ भनाउँदाहरूले हामीलाई अब सिद्ध्याउने भए, यिनीलाई चाहिँ हामीले बाँकी राख्नुहुन्न भन्ने हिसाबले यो माथि टाउको टाउकोहरूले गरेको यो षड्यन्त्र हो यो। उहाँलाई राज्यले छोडेन भने अब हामी सडकबाट भए पनि उहाँलाई हामी रिहाईको लागि हामी एकदम दबाब दिन्छौँ।
अब ठुलो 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 नाम चलेका मान्छेहरूलाई अहिलेसम्म समात्न सकेको छैन होइन। सहकारीमा ठुलो ठुलो नाम चलेको मान्छेहरूलाई समात्न सकेको छैन। के हेरेको छ त सरकारले?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
स्वस्तिकाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज स्वतन्त्र युवाहरूले गरेको यो आन्दोलन भन्ने कुराहरू सुन्नमा आएको थियो, फेरि स्वतन्त्रै पार्टीका चाहिँ नेता कार्यकर्ताहरू पनि हामीले सडकमा देख्यौँ। भनेको स्वतन्त्र पनि स्वतन्त्र रहेनछन् है।
होइन, स्वतन्त्र युवाहरूले गर्नुभएको यो जसले गरे पनि रवि दाईको रिहाईको माग हो। उहाँहरूले गरिराख्दाखेरि यसमा हाम्रो समर्थन किन नहोस्? हामीले पनि त चाहेको यही हो नि त। रवि दाई निर्दोष हुनुहुन्छ, उहाँलाई यत्रो दिनसम्म हिरासतमा राख्दाखेरिसम्म पनि केही प्रमाणहरू भेटिएको छैन, अझ खोज्ने प्रयास गरिरहेका छन् होइन। त्यही भएर अब यो खोज्ने क्रममा काठमाडौँ ल्याइँदैछ। अब यहाँका युवा, स्वतन्त्र युवाहरूले यो समर्थन गरिराख्दाखेरि रवि दाईको न्यायको लागि उहाँहरू आइराख्दाखेरि हामी पनि यसैको लागि लडिरहेका छौँ भने उहाँहरूलाई समर्थन हाम्रो किन नहुने त भनेर आएको।
ओके, यतिखेर तपाईँहरू उपनिर्वाचनमा पनि एकदम व्यापक रूपमा व्यस्त हुनुहुन्छ, तपाईँलाई हामीले देखि पनि रहेछौँ। कसरी समय म्यानेज भएको छ? यता आफ्नो सभापतिलाई रिहाई गर भन्न पनि आउन भ्याउनु परेको छ, फेरि भएन फेरि यहाँ चाहिँ यो हाम्रो उम्मेदवारलाई जिताइदिए भन्न पनि आउनु परेको छ। यो सङ्कटको घडी कसरी पार हुन सकेको छ, कसरी भइरहेछ?
होइन, यो चुनौती हो। मैले अस्ति नै पनि भनिरहेको थिएँ होइन, हामीलाई सङ्गठन विस्तार पनि गर्नु छ, हामीलाई उपनिर्वाचनमा जित हासिल पनि गर्नु छ, रवि दाईको रिहाईको लागि पनि लड्नु छ। यो हामी एकदम चुनौतीमा छौँ क्या, तर यो चुनौती हामीले एकदम सहज तरिकाले पार गर्नुपर्छ। हामीले यो चुनौतीलाई आत्मसात गर्दै हामीले जित हासिल गर्नुपर्छ भनेर हामीले एकदम आफ्नो तरिकाले टाइम म्यानेज गरेर जसरी हुन्छ आफूलाई त अब हामी पनि निखारिँदै जानु छ होइन, सभापतिलाई पनि निकाल्नु छ, हामी राजनीतिमा नयाँ पुस्ता छौँ, हामीलाई पनि निखारिँदै आउनु छ भने अब हामी एकदम आउनु नै पर्छ भनेर मजाले टाइम म्यानेज गरिरहेका छौँ।
अब अन्त अन्य विषयमा त अब तपाईँहरूले जित्ने हार्ने कुराहरू त्यो अन्य विषय रह्यो नै रह्यो, भोलिको दिनमा थाहा होला। तर सभापतिको विषयमा चाहिँ यहाँहरूले हार्ने निश्चित छ भन्ने कुराहरू अहिले भन्न थालेका छन्, त्यो खालको चर्चा हुन थालेको छ। केही दिन अगाडि फेरि हिजो मात्रै चाहिँ अब केही प्रमाणहरू पनि फेला परे। अब त्यसले गर्दा चाहिँ रवि लामिछाने हिरासतबाट मुक्त हुने होइन, उनी जेल जान्छन् भनेका छन्। के हो यसलाई कसरी नि भन्नुहोस् त?
अब त्यो सबैजनाले भनिराख्नु भएको छ, त्यो नहुन पनि सक्छ नि त। किन भन्दा एउटा के अरे मान्छेहरूलाई चाहिँ भ्रम फैलाइदिउँ न, यो फेरि कसले लेखेको छ? कान्तिपुर मिडियाले लेखेको छ होइन। अरू मिडियाहरूबाट त खासै पब्लिक भएको छ जस्तो लाग्दैन मलाई, तपाईँहरूलाई लाग्छ? अरू मिडियाबाट खासै यसलाई हाइलाइट गरेर लिएर आएको छ जस्तो लागेको छैन। तर आम नागरिकहरूले यो विषयलाई त्यति चासो दिएर हेरेका पनि छैनन्, सुनेका पनि छैनन् क्या। किन भन्दा सबै नागरिकहरूलाई थाहा भइसकेको छ कि रवि लामिछाने निर्दोष छन् होइन। अब निर्दोष हुँदा हुँदै पनि यो राजनीतिक प्रतिशोध लिएर चाहिँ यो राज्यबाट दमन भइरहेको छ।
होइन, राज्यले त भनेको छ निर्दोष व्यक्तिलाई हामी फसाउन चाहँदैनौँ भनेको छ है स्वस्तिकाजी, यसलाई पनि गम्भीर भएर सोच्नु पर्ला नि त। तपाईँहरूले फसायो भनिरहँदा त राज्यले त यसलाई फसाएको भनेको छैन क्या।
होइन, अब हामीले अनुसन्धानमा किन ढिलाइ भइराखेको छ? यत्रो दिन हिरासतमा राख्दाखेरि एउटा प्रमाण भेटिएको छैन कि वार गर कि पार गर होइन, यसरी अड्काएर राख्न त मिल्दैन नि त। यत्रो समयसम्म हिरासतमा राखेर कि हामीलाई प्रमाण जुटाइदेऊ, हामीलाई हाम्रो आँखा अगाडि प्रमाण लिएर आएर देखाइदेऊ होइन। हाम्रो माझ त यत्रो दिन राखिसक्दा पनि प्रमाण त आएको छैन नि त। यो कारणले गर्दाखेरि चाहिँ हामीले रवि लामिछानेलाई हिरासतमा राखेको हो। यो प्रमाणहरू भेटियो ल भनेर प्रमाणित भएका प्रमाणहरू त लिएर आउनु पर्यो नि त, देखाउनु पर्यो नि।
भनेको अहिलेसम्म रवि लामिछाने विरुद्ध प्रमाणहरू छैनन् राज्यसँग, यही हो भनाइ?
अब राज्यसँग छ छैन हामीलाई थाहा भएन, तर ल्याउनु त पर्यो नि। राज्यले हामीलाई नदेखाएसम्म हामीले कसरी विश्वास गर्ने त नि? त्यो त हाम्रो अगाडि आम नागरिकको अगाडि त आउनु पर्यो नि त प्रमाणहरू। आम नागरिकहरूलाई चाहिँ आम नागरिकहरूले चाहिँ यो अब हामी त कति घर दैलोमा हिँडिरहेका छौँ नि त होइन। अब उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दा, अब यो मेरो भाषा होइन, यो आम नागरिकको भाषा हो, उहाँहरूले बोल्नु भएको कुरा हो होइन। आम नागरिकलाई चाहिँ परेको छ कि रवि लामिछाने अन्यायमै परेका हुन्, यो चाहिँ साँच्चै अब यो सरकारले प्रतिशोध साधेको हो भन्ने चाहिँ अहिले नागरिकहरूमा परिरहेछ। उहाँहरूले चाहिँ हामीलाई एउटा सान्त्वना दिनको लागि चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, अब हामीले यो राज्य यो सरकारलाई हामीले अब एक पनि हल्लाउन सक्दैनौँ, तर हामीले चुनावमा अब हाम्रो हतियार प्रयोग गर्ने, हामीले युद्ध लड्ने भनेको चुनावमा हो, हामीले मत परिवर्तन गर्छौँ। यो दुई तिनवटा पार्टीलाई चाहिँ हामीले अब विस्थापितै गर्नुपर्छ भन्ने खालको यो आम नागरिकहरूको, यो मैले बोलेको होइन न आम उपनिर्वाचन
भनेको उपनिर्वाचनमा तपाईँहरू घर दैलो गरिरहँदा यो विषय अथवा यो सङ्कटमा भए परिस्थितिमा भए पनि यो विषयले खासै प्रभाव पारेको रहन्छ भन्ने जनता माझमा देखिया छ।
पारेको छैन। एकदम रवि दाईको विषयलाई लिएर अब हामी जहाँसम्म जान्छौँ, कतिले चित्त दुखाइराख्नु भएको छ, किन लगेको रविलाई, किन समातेको तिनीहरूले, समात्दा पनि प्रमाण किन नभेटेको, अहिलेसम्म हामीलाई किन प्रमाण नदेखाएको, घुमाएको घुमाइ गर्ने रविलाई जनताले त्यस्तो भनिराखेका छन् क्या।
ए जनता त्यसो भन्छन्।
अब यो आम नागरिकले भनेको कुरा हो होइन। अब आम नागरिकहरूमा पनि परेको छ, आम नागरिकहरूले पनि अब सचेत भएर बुझिसकेका छन्। अब आम नागरिकलाई चाहिँ चलाउने काम नगरिदियोस् यो सरकारले,
स्वस्तिकाजी, तपाईँ सुरुवातदेखि नै हुनुहुन्छ, अन्तिममा बताइदिनुहोस् न, तपाईँ आफैलाई चाहिँ रवि लामिछाने साँच्चीकै रिहाई भएर ल म आएँ भनेर चाहिँ त्यो खालको आउने परिस्थिति देखिन्छ, देख्नु भएको छ तपाईँले?
यो त आउनु नै पर्छ, आउनु
होइन, आउनु त पर्छ, तर कसरी आउँछन् भन्ने के, अब यो रिहाई भन्ने परिस्थिति छैन, उहाँ त जेलबाट फर्किने हो भन्ने कुरा छ क्या।
होइन। अब यो कानुनी प्रक्रिया हो, हामीले कानुनलाई त अनुसन्धान नगर होइन, तर यो ढिलासुस्ती नगर भने हो, अनुसन्धान गर, ढिलासुस्ती नगर, एउटा निचोड त निकाल्दैन होइन, निकालिदिनु पर्यो नि निचोड त। अहिले यतिखेरसम्म राख्न त मिल्दैन, राख्न पनि हुँदैन थियो। कति नेताहरू अब कति यो हिरासतमा परेका व्यक्तिहरू 2-3 दिनमै बिरामी भएर हिरासतबाट बाहिर, अब हिजैकै केस पनि उहाँ के अरे पूर्व मन्त्रीलाई चाहिँ अब राजवल्लभजीलाई चाहिँ अब के अरे उनी नचल्ने बनाइदियो होइन।
राजवल्लभ रिहाई हुने सम्भावना बढ्यो भन्ने कुराहरू त्यही हो तपाईँहरू गर्ने?
रिहाई हुनुपर्छ, रवि दाई हुनुपर्छ रिहाई। अब आम नागरिकले गर्छन्, हामीले नसकौँला, हामीले पनि कोसिस जारी गरेर राखिरहेका छौँ, तर आम नागरिकमा चाहिँ यो भडास हुन्छ नि, आम नागरिकले पोख्ने बेला भएको छैन। जुन दिन आम नागरिक सडकमा आउँछन् त्यतिखेर चाहिँ यो ठुलै विकराल रूप देख्छु मैले।
होइन, तपाईँहरू त्यसो भन्नुभएको छ, अब चाहिँ सभापतिलाई जिल्ला जिल्ला घुमाएको घुमाइ छ, आज फेरि काठमाडौँ ल्याउने तयारी भएको छ, के होला भन्नुहोस् त अब?
ठिक छ, जिल्ला घुमाएर केही भएन, 77 जिल्ला छ होइन, बरु 2-3वटा जिल्ला थपेर घुमाओस् क्या, 78, 79, 80, अब कतिवटा जिल्ला बनाउनु छ बनाएर घुमाओस्। जति रवि दाईलाई घुमाउँछन् त्यति नै रवि दाईको एउटा चाम होइन, नागरिकप्रति रवि दाईको सहानुभूति झन् बढी नै हुन्छ। यसको लागि त केही समस्या भएन।
हस्, धन्यवाद यहाँलाई, thank you sir, स्वागत छ यहाँलाई।
हस्, thank you.
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दिनेश राई।
दिनेश राई।
दिनेश राई हजुर।
यहाँको हातमा रवि दाईलाई रिहाई गर र अर्को चाहिँ ठुलो ब्यानर चाहिँ राजनीतिक प्रतिशोध बन्द गर भनेर एउटा ब्यानर लिएर माइतीघर मण्डलामा तपाईँहरूका चाहिँ केही शुभचिन्तकहरू लाग्छ, रवि लामिछानेको शुभचिन्तक यहाँहरू हुनुपर्छ भन्ने लाग्छ हामीलाई। खास के हो यो भन्नुहोस् त अलिकति।
यो चाहिँ खासमा के हो भने अब हामी सबैलाई थाहा भएकै कुरा हो अहिले होइन। अब चाहिँ रबि दाईलाई अन्याय भएको छ, सारा संसारलाई थाहा भएको कुरा हो। अब रबि दाईले चाहिँ नि अब कानुनी उसमा नि सघाउँछु भन्दा भन्दै उहाँलाई अहिले रिहा गरेको छैन होइन। त्यो सबै हुँदाखेरि हामी चाहिँ अब स्वतन्त्र युवाहरू अब अहिले नजागे कहिले होइन भन्ने हिसाबले चाहिँ हामी यो अहिले सानो चाहिँ हाम्रो यो विरोध सभा कार्यक्रम एउटा सानो त्यो सामान्य हो। अब सरकारले यस्तै चाहिँ अब अन्याय गर्दै जाने हो भने, रबि दाईलाई चाहिँ आफ्नो राजनीतिक प्रतिशोध साध्दै जाने हो भने हामी अझ सशक्त रूपमा चाहिँ हामी अगाडि अझ युवाहरू अझ थपिँदै हामी अगाडि बढ्ने भनेर चाहिँ यो सानो हाम्रो कार्यक्रम हो।
भनेको तपाईँहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ, त्यसो भए पार्टी होइन, स्वतन्त्र व्यक्ति हुनुहुन्छ।
हामी एकदमै स्वतन्त्र होइन, हामी पार्टी एकदम स्वतन्त्र, हामी अहिलेसम्म कुनै पार्टीमा लागेका पनि छैनौँ। हामी एकदम हामी स्वतन्त्र युवा हौँ। हामीलाई कसैले जा भनेर यहाँ पठाएको पनि होइन, हामी स्वतः स्फूर्त रूपमा हामी यहाँ आएका हौँ।
किन आए स्वतन्त्र युवाहरू रबि लामिछानेको समर्थकमा आजको दिनमा?
होइन, अब हाम्रो युवा नेतालाई जस्तै अब रबि दाई भनेको त अब देशको लागि के गर्छु भनेर होइन उहाँले सबै कुरा त्यागेर आउनुभएको थियो नि त, यो त हामीले बुझेको कुरा हो नि त होइन। त्यो हुँदाहुँदै पनि हाम्रो नेतालाई, हाम्रो चाहिँ नि दाईलाई चाहिँ नि एउटा चाहिँ देश बनाउँछु, युवाहरूको लागि केही गर्छु भन्ने चाहिँ उसलाई चाहिँ युवालाई चाहिँ यसरी थुन्दाखेरि हामीलाई कति मन दुखेको छ यहाँ, हामीलाई कति पोलेको छ यहाँ होइन। त्यसकै विरोधमा चाहिँ हामी यहाँ अहिले उपस्थित भएको छौँ।
उहाँ अहिले तपाईँले भन्नुभयो नि देश बनाउँछु भनेर आएको युवालाई थुनियो भनेर, उहाँलाई देश बनाउन आएको भनेर थुन्या त होइन होला, उहाँलाई त सहकारी चाहिँ पैसाको हिनामिना गर्नुभयो भनेर थुन्या हो नि त सरकारले, होइन कि के हो यो?
होइन होइन होइन, त्यो होइन, त्यो मैले त कसरी बुझेको छु भने जस्तै उहाँलाई चाहिँ यो राजनीतिक प्रतिशोध गरे हो साधे हो सिधै कुरा होइन। एउटा कुरामा उहाँ सहकारी ठग हुनुहुन्थ्यो भने, उहाँ सहकारीमा त्यस्तो के गर्नु उहाँले भएको थियो भने उहाँले त म कानुनलाई सघाउँछु होइन, म चाहिँ अब अनुसन्धानलाई म सघाउँछु, म यहीँ रहन्छु, मलाई सघाउँछु, मलाई उ गर्नुहोस् भन्दै पनि उहाँले त्यो गर्नुभएको छैन। उहाँ एकदमै यो झुटो आरोप हो, यो राज्यले लगाएको यो झुटो आरोप हो उहाँलाई एकदमै एकदमै।
झुटो आरोप हो यो, तर राज्यले त यसलाई झुटो हो भनेको छैन, यो त साँच्चीकै एउटा कानुनले गर्नुपर्ने काम गरिरहेको हो। यो चाहिँ खालि स्वतन्त्र भन्ने अथवा स्वतन्त्र व्यक्तिहरूले गरेका कुरा मात्रै हो यो, यसमा राजनीतिको न प्रतिशोध छ न केही छ, यो त सिर्फ सहकारी प्रकरणमा छानबिन गरिएको रबि लामिछानेमाथि भनेको छ क्या।
होइन होइन, यो त हास्यास्पद कुरा हो होइन। यो त हामी सबै सारा नेपाली जनतालाई थाहा छ यो वास्तविक कुरा के हो भन्ने कुरा। अब अहिले म कसैको नाम लिन चाहन्न, यो सबैलाई थाहा भएको कुरा हो होइन। यो चाहिँ एकदम निस्वार्थ व्यक्तिगत यो चाहिँ राजनीतिक प्रतिशोध हो।
किन साध्नु पर्यो रबि लामिछानेसँग राजनीतिक प्रतिशोध भन्नुहोस् न?
अब एउटा युवा मान्छे होइन, युवा मान्छे भर्खरै जन्मेको युवा मान्छे एउटा पार्टी खोलेर चाहिँ भर्खरै चाहिँ अब गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको मान्छे यति चाँडो होइन, अब उसले चाहिँ नि अब बाँकी भएका जुन भ्रष्टहरू छन् होइन, उनीहरूलाई चाहिँ अब चाहिँ नि देशमा चाहिँ अब एउटा चाहिँ राम्रो ऊ ल्याउँछु अनि त्यसपछि देशको लागि के गर्छु भनेर आएका मान्छे। तर यो अलिकति पुरानो दलहरूले चाहिँ नि अब हामीलाई चाहिँ यिनीहरूले सिद्ध्याउने भए, यो नयाँ आएकाहरूले नयाँ भनाउँदाहरूले हामीलाई अब सिद्ध्याउने भए, यिनीहरूलाई चाहिँ हामीले बाँकी राख्नुहुन्न भन्ने हिसाबले यो माथि टाउको टाउकोहरूले गरेको यो षड्यन्त्र हो यो।
तपाईँले हातमा रबि दाईलाई रिहाई गर भन्नु गरेर एउटा सानो एउटा पर्चा देखिएको छ, पम्पलेट देखिन्छ। अहिले उनीमाथि विभिन्न जिल्लामा पक्राउ पुर्जी पनि जारी भएको छ, लगभग अहिले त 37-38 दिनभन्दा बढी भइसकेको छ उनलाई हिरासतमा राखिएको अवस्था छ। अनि यो अवस्थामा रिहाई गर्न सकिन्छ त? तपाईँले भनेको माग जायज छ त?
होइन। अब यसको लागि त हामी जस्तै हामी अहिले स्वतःस्फूर्त रूपमा हामी आएका छौँ होइन, यसरी नै अब नेपालभरबाट युवाहरू जाग्नु पऱ्यो कि, जाग्नु पऱ्यो, उठ्नु पऱ्यो होइन, यथार्थ कुरा बुझ्नु पऱ्यो होइन। त्यो हुँदाखेरि अब उहाँलाई राज्यले छोडेन भने अब हामी सडकबाट भए पनि उहाँलाई हामी रिहाईको लागि हामी एकदम दबाब दिन्छौँ।
भनेको छोडेन भने तपाईँहरू चाहिँ सडक नछोड्ने त्यसो भए के गर्छ स्वतन्त्र युवाहरूले, के गर्छ भन्नु?
एकदम एकदम हामी छोड्दैनौँ रवि दाईको लागि होइन। रबि दाईको लागि हामी स्वतन्त्र हाम्रो युवाहरूको एउटा जुन छ, हामीले चाहिँ के बुझेका छौँ भने केही गर्न आएको मान्छेलाई चाहिँ थुनिँदैछ भन्ने हामीले बुझेका छौँ। हाम्रो लागि हो, हाम्रो चाहिँ भविष्यको लागि उहाँले गर्न खोज्नु भएको जुन छ त्यसको लागि चाहिँ यो चाहिँ अब राज्यले चाहिँ यो ठुला बनाउँदा यो दलहरूले चाहिँ यसरी यो नियोजित रूपमा षड्यन्त्र गरेर चाहिँ यो जुन कति यो नेपालले के अरे घुमाउँछु भन्ने जुन आएको थियो एउटा होइन, त्यो चाहिँ नियोजित षड्यन्त्र नै हो त्यो होइन। उहाँलाई यसरी थुनिराख्नु पर्ने, उहाँलाई चाहिँ यसरी उ गरिराख्नु पर्ने, उहाँ त्यो त्यहाँसम्म जानु पर्दैन थियो उहाँहरूले।
कतिपयले के भन्छन् भने यो त न्यायालयमा गएको विषय छ, सडकमा आएर यो के विधि तमासा गरेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ समर्थकहरू, शुभचिन्तकहरू भन्ने किसिमको आक्षेप पनि लागेको छ। अब तपाईँहरूलाई पनि त्यो आक्षेप लागिहाल्छ, भनेको न्यायालयमा गएको विषयलाई पनि तपाईँहरूले यसरी सडकमा आउनु जायज हो र?
होइन, न्यायालय त अब के छ भन्ने, न्यायालयभित्र के छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ हेर्नु होइन। अब न्यायालयभित्र पनि उनीहरूकै आफ्नै मान्छे हुन्छ होइन। यो सबै चाहिँ यो चाहिँ षड्यन्त्र हो, यो म चाहिँ षड्यन्त्र भन्छु यसलाई चाहिँ, एकदम एकदमै षड्यन्त्र हो यो, रबि दाईलाई फसाउने षड्यन्त्र हो।
षड्यन्त्र हो भन्नुहुन्छ।
तर अब हामी युवा यसरी चुप लाएर बस्दैनौँ। अब हामी चाहिँ अब आएका छौँ होइन।
अब कति
अब यसरी धेरै हजारौँ युवाहरू आउँछन् होइन। र म आम युवाहरूलाई पनि जसले चाहिँ नि यो चाहिँ हाम्रो चाहिँ अब केही देशको लागि अब हाम्रो भविष्यको लागि केही गर्ने युवा थुनिरहेछ, उहाँको चाहिँ रिहाईको लागि केही गर्नुपर्छ भन्ने युवाहरू चाहिँ जाग्नुपर्छ, आउनुपर्छ।
एकजना दाइ यता पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। सर नमस्कार, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो हजुर?
नमस्ते हजुर, तिलक भण्डारी, म चाहिँ चाबेलबाट,
चाबेलबाट। स्वतन्त्र पार्टी कि स्वतन्त्र?
स्वतन्त्र पार्टी, स्वतन्त्र हो, स्वतन्त्र युवा हो।
स्वतन्त्र पार्टी कि युवा तपाईँ? स्वतन्त्र युवा। किन आयो आज स्वतन्त्र युवाहरू एकाएक यो सडकमा रवि लामिछानेको चाहिँ ब्यानर बोकेर राजनीतिक प्रतिशोध बन्द गर, रवि लामिछानेलाई रिहाई गर भन्दै किन आयो आज?
अब यस्तो हो, रवि दाई जस्तो युवालाई केही गर्छु, देशको लागि केही गर्छु भन्ने युवालाई यसरी थुन्ने हो भने त भोलि यो देश बन्दैन होइन। त्यही भएर रवि दाईलाई चाहिँ अब रिहाई गर्नुपर्छ भनेर आएको।
आज रवि लामिछानेलाई काठमाडौँ ल्याउने पनि तयारी हुँदै गर्दा तपाईँहरूको उपस्थितिले कतै रवि लामिछानेलाई स्वागत गर्न पो आएको हो कि भन्ने पनि मान्छेलाई भान भयो कि के हो यो? यसलाई कसरी लिने भन्नुहोस् त?
अब स्वागत पनि हो होइन। अब जस रवि दाईलाई चाहिँ अब छोड्नुपर्छ भनेर एउटा दबाब पनि हो सरकारलाई होइन। रवि दाई जस्तो एउटा केही गर्छु भनेर आएको नेताहरू जस्तो मान्छेहरूलाई स्वतन्त्र, अब जो जसले राम्रो काम गर्नुभएको छ उहाँहरू जस्तो मान्छेलाई कतै फसाइदिने हो कि होइन, कतै केही गरिदिने हो कि भनेर अब युवा चाहिँ डराउनु पर्ने स्थिति आएको छ कि
होइन, उहाँमाथि त करोडौँ रुपियाँ छ सहकारीको पैसा हिनामिना गरेको आरोप छ क्या।
होइन।
तपाईँहरूले भन्ने बित्तिकै सडकबाट रिहाई गर्नुपर्छ भन्ने त्यस्तो केही छ र?
होइन, त्यो छ भने उहाँले बगैँचा मकानलाई सहयोग गर्छु भन्दा भन्दै पनि भित्रै हालेर गरिहाल्नु पर्ने त छैन। रवि दाई मात्रै एउटा त छैन होला सहकारीको अब पैसाहरू उ गर्ने होइन, अरू पनि छ होला। जस्तै अब को को ठुलो नाम आएको मान्छेहरू सबैले समातेर गर्नु पऱ्यो नि त, एउटा रवि दाईलाई मात्रै लगेर राखेर त भएन भन्नु।
भनेको राज्यको राजनीतिक प्रतिशोधको भाव देखियो यहाँ। त्यसो भए तपाईँले भन्नुभयो
प्रतिशोध पनि हो। अब केही गर्न आएको यसलाई अब यसले राम्रो काम गर्यो भने यो बस्यो भने हामीलाई चाहिँ नराम्रो हुन्छ भनेर गरे जस्तो लाग्छ।
तपाईँलाई लाग्दैन रवि लामिछाने आफूले साँच्चीकै गलतै गरेका छन् भन्ने चाहिँ लाग्छ है? लाग्दैन?
होइन, गरेछ भने त राज्यले, राज्य छ कानुन होइन, गरेछ भने त राज्य छ कानुन छ, त्यसले त हेर्ला नि त भोलि त होइन।
बाहिरबाट हेर्दाखेरि क्या यत्रो भइरहँदा
त्यो बगैँचा त्यो अब गलत गरेछ भने त अब जोसुकै होस् सजाय चाहिँ पाउनुपर्छ होइन। तर गलत गरेको छैन भने भन्दा भन्दै म सहयोग गर्छु भन्दा भन्दै एकचोटि लगेर गर्नु त भएन नि त।
आज स्वतन्त्र युवाहरू सडकमा आएर दिन खोजेको सन्देश चाहिँ के हो त त्यसो भए?
होइन, यस्तो हो, अब देश बन्नुपर्छ पहिलो कुरो होइन। अब हामीले हिजोदेखि हेरिरहेछौँ, अस्तव्यस्त छ देश होइन। अब हजारौँ युवाहरू खाडीदेखि लिएर दुनियाँ ठाउँ जानुपर्ने भएको छ। सो अब के गर्नलाई देशमा बसेर वातावरण छैन। त्यो हुँदाहुँदै पनि अब रवि लामिछाने जस्तो मान्छे, युवा नेता होइन, विभिन्न अब त्यस्तो नेताहरूले चाहिँ हामीले के भने हामी चाहिँ कुनै पार्टीको होइन, हामी चाहिँ राम्रो काम गर्ने युवालाई चाहिँ गर्नुपर्छ, देश बन्नुपर्छ र युवाहरूले विदेश होइन आफ्नै देशमा के गर्नुपर्छ भन्ने एउटा मानसिकता बोकेर हामी आएको
होइन, त्यो त यही अहिलेकै दलहरू, अहिलेका पुराना दलका नेताहरूले पनि त भनिरहेछन् यही देशमा बस्ने वातावरण बनाउँछौँ, यो देश बनाउँछौँ त उनीहरूले नै भनेको छ नि, भनेको छैन
होइन। होइन, भन्ने त भनेका छन्, तर गर्ने चाहिँ त्यही हो। सबैले अब एयरपोर्ट गएर हेर्दा हुन्छ, नेताजीहरू कहिले एयरपोर्ट जानुहुन्न जस्तो छ होइन। हजारौँ युवाहरू दिनमा हजारौँ युवाहरू एउटा आफ्नो परिवार पाल्नको लागि जाने बाध्यता सिर्जना गरेको छ होइन। त्यो चाहिँ रोक्न सक्नु पऱ्यो नि त, देशलाई गर्नु पऱ्यो। गर्ने युवाहरूलाई गर्न नदिने, यसले राम्रो गर्यो भने जस्तै हामी भोलिको दिनमा हामी पत्ता साफ हुन्छौँ भन्ने जुन उहाँहरूको मानसिकता छ नि, त्यो चाहिँ हट्नु पऱ्यो क्या होइन। अब जस्तै रवि लामिछाने दाइले गल्ती गर्नुभयो भने उहाँ सजाय भोग्नुपर्छ, हामी त्यसमा उ छैन। तर गर्नुभएको छैन, हामी सहयोग गर्छु भन्दा भन्दै पनि लगेर उ गर्नु चाहिँ त्यो राम्रो होइन जस्तो लाग्छ हामीलाई।
भनेको उहाँले सहयोग गर्छु भन्दा भन्दा उहाँलाई हिरासतमा राखिरहनु जरुरी छैन भन्ने यहाँको बुझाइ हो।
जस्तै कानुनी उपचार, कानुनी के के छ होइन, उहाँलाई अब उहाँ त भागिहाल्ने त होइन लगेर अरू जस्तो
होइन, भन्न त सबैले सुन्नु न, भन्न त सबैले त्यही भन्ने हो क्या, आरोप लगाइसकेपछि म भाग्ने मान्छे हो र मैले सहयोग गर्छु कानुनलाई भन्ने हो। त्यसो गरी सबैलाई रिहाई गर्ने, त्यसैलाई सबैलाई चाहिँ अलिकति कम्प्रोमाइज गर्दै जाने हो भने त कानुन फेरि फितलो हुँदै जाला नि त।
होइन।
फेरि यसलाई पनि
अब यस्तो हो, रवि लामिछाने कुनै पनि सहकारीको अध्यक्ष भएर उहाँले नै सहकारी चलाएर पैसा उठाएर खाएको जस्तो लाग्दैन होइन। यदि गर्नुभएको रहेछ भने त्यो भोलि न्यायले हेर्ला, तर सहयोग गर्छु भन्दा भन्दै एउटा ऊ अब देशको मन्त्री हुँदा हुँदै उहाँलाई सरकार रातारात हालेर यसलाई उ गर्नुपर्छ, पक्रिनुपर्छ जस्तो चाहिँ लाग्दैन।
भनेको रवि लामिछानेमाथि अन्याय भयो भन्ने यहाँको बुझाइ हो।
हो, हामी चाहिँ युवा, हामी चाहिँ यहाँ अहिले चाहिँ हामी यति युवा छौँ, यो चाहिँ एउटा कास्टिङ मात्रै हो।
यहाँहरू स्वतन्त्र भएको हिसाब।
भोलि हजारौँ युवा यदि उठ्यो भने चाहिँ गाह्रो पर्छ फेरि सबैजनालाई होइन। त्यही भएर के हो भने रवि दाईलाई गर्छु भन्दा भन्दै भोलि कानुनले, अदालत न्यायालय छ होइन, कानुनले भोलि सजाय दिन्छ भने सजाय दियो भने चाहिँ हामी मान्छौँ। तर अहिले नै यति गरिहाल्नु पर्ने, उहाँलाई लगेर 4 ठाउँमा 5 ठाउँमा पक्राउ पुर्जी जारी गरिहाल्नु पर्ने त्यो चाहिँ छैन जस्तो लाग्छ मलाई।
तर अहिलेको अवस्थामा उहाँ सहज तरिकाले तपाईँहरूले भने जस्तै सामान्य हाजिर जवानीमा रिहाई हुने अवस्था पनि देखिँदैन क्या।
हो
यो राज्यले त पक्कै पनि उहाँले भनेको छ, यो भनौँ न यो कानुनले गरेको काम हो, यसमा हाम्रो कुनै प्रतिशोध छैन भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। अझै केही दिन अगाडि त नेकपा एमाले एउटा चाहिँ जागरण सभा भनेर त्यो खालको सभै राख्यो होइन, त्यसमा चाहिँ अलिकति बढी नै केन्द्रित राजसभै देखिन्थ्यो। भनेको यो अवस्थामा उनी रिहाई हुन सक्छन् त अथवा गर्ला त?
होइन, रिहाई यस्तो हो, उहाँलाई पनि अब भन्न दिनु पऱ्यो, कसरी राखेको छ, के के गरेको छ त्यो गर्न दिनु पऱ्यो होइन।
आशा गर्न
अनि जो जो आरोपित छ अरूलाई पनि समात्ने कोसिस गर्नु पऱ्यो। जस्तै अब ठुलो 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 नाम चलेका मान्छेहरूलाई अहिलेसम्म समात्न सकेको छैन होइन। सहकारीमा ठुलो ठुलो नाम चलेको मान्छेहरूलाई समात्न सकेको छैन, के हेरेको छ त सरकारले होइन। जस्तै अब उहाँहरूले त उहाँसँगै नाम जोडेको अरू मान्छेहरू पनि त छन् नि, उहाँहरूलाई पनि समातेर त नेपाल ल्याउनु पऱ्यो नि त होइन। त्यो त सक्नु पऱ्यो नि त। यही भएको मान्छे म गर्छु भन्दा भन्दै बस्दा बस्दै पनि उहाँलाई समातेर राखेको छ, त्यो त राम्रो अलिकति राम्रो भएन नि त। यहीँ नेपालमै भएको मान्छेलाई त किन समाउनु पऱ्यो त? उहाँले त हाजिर गरेर सामान्य सोधपुछ गरे पनि त हुन्छ।
ल सरकारलाई सुझाव तपाईँको तर्फबाट सन्देश के हुन्छ ल भन्नुहोस् त।
यस्तो हो, अब सरकारलाई के छ भने उहाँ निर्दोष छु अब होइन भन्दा भन्दै उ गर्दा गर्दै अब राज्यले के एउटा युवा देशमा केही गर्छु भनेर अमेरिकाबाट आएको एउटा युवालाई यसरी समाउने हो भने त भोलि कोही पनि।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।